बरा क्षेत्रको कर्मचारी, कृषि कर्मचारी भने मेरो घर चाहिँ खोटाङको साकेला गाउँपालिका हो।
म सङ्ग्राम राई, म अहिले हाल चाहिँ सरस्वती माध्यमिक विद्यालय कृषि कोअर्डिनेटरको रूप।
त्यो मान्छेले जे भन्छ नि, जो देख्छ त्यो मान्छेले देख्ने भनेको त्यो नजरले हेर्नु आफू त्यस्तो हुन्छ अरे देख्छ अरे। धानको बालाको बनाउनुहुन्छ तपाईँहरू फर्स्ट बाला, राम्रो राम्रो बाला लिएर राख्नुहुन्छ, यो ढोकाको यतापट्टि राख्नुहुन्छ।
हजुर।
अनि यो यता राख्नुको कारण के हो भन्दाखेरि तपाईँ खाना खाइसकेपछि रेस्ट गर्ने कहाँ हो? बाहिरपट्टि सिकुवामा। सिकुवाबाट मूल दैलोपट्टि हेर्दाखेरि तपाईँले यसरी फर्केर आराम गर्नुहुन्छ र यहाँ हेर्नुहुन्छ। त्यो हेर्दाखेरि यो इन्डिकेटरको रूपमा यहाँ पुतली लाग्यो, घुनपुतली लाग्यो भने हामीले भण्डार गरेको भकारीमा पनि घुनपुतली लागेको छ है भन्ने जानकारी प्राप्त गर्नको लागि चाहिँ यो विशेष इन्डिकेटरको रूपमा प्रयोग गरिन्छ। होसमा यहाँ तपाईँहरू धेरै जान्ने अथवा हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी महिलाले यो चाहिँ पुतलीको आकारहरू चाहिँ बनाउनुहुन्छ। यो पुतली ठ्याक्कै पुतली घुमवाला घुन पुतली लाग्नुहुन्छ नि, लाग्छ नि, त्यस्तो आकारको बनाउनुहुन्छ।
हजुर हजुर।
यो त अलिकति यो पनि ठिक ठिकै हो, तर अझ कोन टाइपको यसरी सर्ट यस्तो भएकोवाला चाहिँ बनाउनुहुन्छ।
उम्,
त्यो चाहिँ विशेष गरी यो पुतलीको रूपमा प्रयोग गरिन्छ है। होइन, अब कपना पनि राख्नु भएको छ। यो कपना भन्छ के अरे, यो धानको बाला भने कोदोको कपना भयो, अनि मकैको जुत्ता भयो। यो मकैमा हेर्नुहोस् त, त्यहाँनिर यो मकै पनि यसरी झुन्ड्याइने चलन छ सोको रूपमा। त्यो चाहिँ कता झुन्ड्याइन्छ भन्दाखेरि यो यतापट्टि भन्दा पनि यतापट्टि होइन, यतापट्टि झुन्ड्याइन्छ।
पहिला
त्यो के अरे उसलाई चाहिँ मकैको घोगामा यहाँ अहिले हेर्ने हो भने ट्याक्क ट्याक्क जो पलै पल पारेको छ त्यहाँ चाहिँ घुन लाग्यो।
लाग्यो।
घुन लाग्यो भने हाम्रो राखेको केमा थाक्रोमा, थाक्रा भन्छ नि, त्यो थाक्रोमा के लाग्यो त?
भण्डारण अन्न थाक्रा मकैरा हो।
घुन लाग्यो।
लाग्यो।
इन्डिकेटरको रूपमा हामीले यो सजाउने एउटा सँगसँगै प्रपोज के हो त भन्दा हामीलाई इन्डिकेटर। पहिला हामीसँग चेक जाँच गर्ने केही थियो त, ल्याब थियो त? थिएन नि।
थिएन।
तर हाम्रो किसानको चाहिँ यो थियो।
यही हो ल्याब।
अब यसलाई अझै पनि संस्कार संस्कृति बचाएर राख्नु भएको छ, यहाँ फ्याउरी राख्नु भएको छ, दाँदे राख्नु भएको छ होइन, पटा राख्नु भएको छ, हलो राख्नु भएको छ, जुवा राख्नु भएको छ।
हलो पटा
जुवा यो हलो जुवाहरूसँग सम्बन्धित चाहिँ नि ठेडी, पाड्का, अनौ होइन, सैला अनि हरिस, यो के अरे
हरिच जोतारो हल्लोड पनि छ।
जोतारो, हलौडोदेखि सबै कुरा राखिदिनु भएको छ। किनभने अहिलेको उमा चाहिँ मोडर्नाइज हुँदै जाँदाखेरि हामीले सबै भुलिसक्यौँ। पहिला हामी न्वारन गर्दा तपाईँ बेगाई
नै मराई
राई लिम्बूको ऊ चाहिँ के अरे तपाईँ श्रेष्ठ
गुरुङ।
गुरुङ
गुरुङ, अनि श्रेष्ठको टोन जान्छ होइन। अब तपाईँको यो चाहिँ के थियो भन्दाखेरि न्वारन गर्दाखेरि न्वारनमा यदि छोरी मान्छे हो भने काँक्रो थाङ्रोहरू दिन्थे, छोरा मान्छेकोमा चाहिँ हलो जुवा यो अहिले जुन बनाउनु भयो त्यो चाहिँ सानो एस्थेटिक रूपमा दिने चलन थियो क्या।
अँ हलो र जुवा।
अहिले चाहिँ हाम्रो अलिकति परिवर्तन भयो कि होइन, अब अहिले पनि गर्नुहुन्छ कि, तर पहिला न्वारन गर्ने भन्ने चलन, नामकरण गर्ने बेलामा यो राख्न पर्थ्यो।
अहिले पनि छ।
अहिले पनि छ, अहिले नि हाम्रो राई कल्चरमा छ।
अहिले के छ? ल, खुसी लाग्यो। हस्, thank you so much.
एकदमै हस्, एकदमै यो जानकारी चाहिँ होइन।
हामीलाई खुसी लाग्यो दाइ तपाईँले यति धेरै। अनि यो यसको पीडाको बारेमा पनि भन्नुहोस् न दाइ।
अब यो चाहिँ पिरा चाहिँ अहिले हामी यो टेबल कुर्सी घुम्ने बेन्चमा बस्छौँ होइन, कुसन छ हामीसँग, तर यो चाहिँ केबाट बनेको छ?
खोसेला
कोसेलाबाट बनेको छ। अब हामी केबाट पनि बनाउँथ्यौँ? परालबाट पनि बनाउँथ्यौँ होइन।
परालबाट।
यस्तोबाट चाहिँ यो चाहिँ बस्नको लागि फर्म कुसनको रूपमा भन्छौँ नि होइन, बेडिङ मेटेरियलको रूपमा चाहिँ प्रयोग गर्ने।
उम्, उम्,
अब यो सिप चाहिँ महिलाले जानेको, यसलाई घुमाई घुमाई मजाले सिप गर्नुहुन्छ अनि बनाउनुहुन्छ। अनि यो चाहिँ हामी जो पाहुना हुन्छ पाहुनालाई पिरा दियो भने संस्कार सम्मान क्या होइन। अहिले हामी के गर्छौँ, सोफा दिनुपर्छ।
सोफामा बस्नुहोस्,
सोफामा बस्यो भने चाहिँ ए यो चाहिँ एकदम स्मार्ट रहेछ, एकदम धनी रहेछ भन्ने हाम्रो एउटा इन्डिकेटर छ। तर यो चाहिँ संस्कृतिसँग, श्रमसँग भन्नु हो, त्यसैसँग हाम्रो संस्कारसँग पनि जोडिएको छ।
उम्,
संस्कार होइन, दिने चलन, पिरा पनि दिएन हो भन्छ नि, कसैले अपमान भयो भन्ने मतलब पिरा शुद्ध दिएन भनेको मतलब चाहिँ अपमान भयो है।
अँ, हजुर।
हामीले संस्कार सम्मान गऱ्यौँ भने चाहिँ पिरा दिने, अनि पछि चाहिँ आयो मुढाहरू आयो, गुन्द्री दिने, राडी दिने होइन, यो कुराहरू चाहिँ थियो।
गुन्ड्री दिने सुकुरा।
अब अरू के छ लु भन्नुहोस्, मैले जानेको चाहिँ थियो, तपाईँले जानेको यसमा के छ भने
अँ
ल प्लिज
हामीलाई पनि जानकारी दिनुहोस्।
एकदमै खुसी लाग्यो। अब यो कुरामा चाहिँ होइन, अब अलिकति भनिहालेँ मैले।
Thank you दाइ।
यो कुरामा चाहिँ यो पिराहरू, यो पुतली भयो, अनि यो मकैको जुत्ता भयो, अनि यो हाम्रो कोदोको कपना हो।
कपना
यसको बारेमा चाहिँ पिराको बारेमा केही कुराहरू जानकारी थियो। त्यो चाहिँ हाम्रो जुन हामीलाई थाहा भएको कुरो त्यही रहेछ होइन। अनि यो चाहिँ हाम्रो साङ्केतिक हाम्रो ल्याब टेस्ट हो भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन होइन।
एकदम।
अब हामीले देखेको राखेको हाम्रो हामीले राख्छौँ भने होइन, तर यो कुरा नै हो भन्ने कुरो चाहिँ थाहा नभएको कारणले गर्दाखेरि हजुरले पनि जानकार गराउनु भयो, एकदमै खुसी लाग्यो। Thank you so much दाई।
हस्, धन्यवाद तपाईँहरूलाई।
अनि यो हलो, जुवा, कोदालो यो चाहिँ हामी किसानीहरूको एकदमै मेन मूल गहना हो होइन।
एकदमै।
त्यो भएको कारणले गर्दाखेरि हजुरले यो छोटो समयमा मिठो जानकारी दिनुभयो।
हामी चाहिँ कस्तो थियौँ भने पहिला एकदमै आत्मनिर्भर थियौँ क्या, हलो कोदालोदेखि सबै थियो।
हजुर
अहिले हामी कहाँ मोडर्न टेक्निक प्रयोग गर्नुपर्छ भन्दाखेरि हामी ट्र्याक्टर कहाँबाट ल्याउँछौँ?
एकदमै।
हजुर हजुर,
विदेशबाट ल्याउँछौँ। विदेशबाट ल्याउँछौँ भनेपछि हाम्रो पैसा कहाँ जान्छ?
विदेश
विदेश
विदेशमा जान्छ।
जान्छ।
जान्छ। हामी के छौँ? व्यापार घाटामा छौँ। भनेको यदि यो थियो भने हाम्रै चल्थ्यो भने हामी आत्मनिर्भर, हाम्रो पैसा कहाँ जाने थियो? विदेश जाने थियो, हामी समृद्ध बन्थ्यौँ। तपाईँ हाम्रो आफ्नो गोजीको पैसा गयो भने हामी धनी हुन्छौँ ल गरिब हुन्छौँ? अभियसली गरिब हुन्छौँ।
अरे
भने हाम्रो देशको पैसा बाहिर जान्छ भने देश गरिब हुन्छ। त यदि हामी यो सबै यहीँ थियो भने ल्याब टेस्ट गर्दा हाम्रो बाहिर फोरेन ल्याब के अरे रिपोर्ट चाहिन्छ भने फोरेनतिर पठाउँछौँ, किनभने भाइरसहरू हाम्रो नेपालमा टेस्टहरू गर्न सक्दैन होला।
एकदम।
अब सामान्य चाहिँ यो एग्रिकल्चर ल्याबहरू छन्, नेसनल लेभलको छन्, तर त्यस्तो ठुल्ठुलो के अरे ऊ चाहिँ गर्न सकिँदैन, ल्याबहरू टेस्ट गर्न सकिँदैन, फोरेन ल्याबमा चाहिँ पठाउनु पर्छ, त्यो त हाम्रो पैसैतिर जान्छ होइन।
इन्टरनेसनल लेभल छैन।
नेपाल सरकारले राजस्व त गर्छ कि तिर्नै पर्छ। त्यसो भएको हुनाले अब यी कुराहरूलाई अझै प्रवर्धन गर्ने, हामीले यसलाई आत्मनिर्भर गराउन सकियो भने होइन। अझै त तपाईँहरू यहाँ श्रम संस्कृतिसँग जोडिनु भएको छ, श्रमले चाहिँ तपाईँ हामीले आफ्नो देश ठाउँलाई समृद्ध बनाउन सकिन्छ होइन। अहिले कलेक्सन कति हुन्छ भन्नुभयो तपाईँले? 2 लाख कति भन्नुभयो?
न्यु इयरको दिन चाहिँ 2,83,000 भयो।
2,83,000।
यो
तपाईँले गोजीमा राख्नुहुन्छ त्यो पैसा कहाँ जान्छ?
त्यो सरकारलाई गन्छु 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 10 चोटि गनेर सरकारलाई नगरपालिका
कहाँ जान्छ? कमसेकम त्यो एउटा हाम्रो राज्य कोषमा के हुन्छ?
राज्यको
राजस्व जम्मा हुन्छ। त्यो त हाम्रो राज्यको लागि हो नि।
हजुर
हजुर।
हामीले जो जो व्यक्ति आएर घुम्नुहुन्छ उहाँले योगदान गर्नुभयो त्यो, किनभने तपाईँले इन्ट्री फी भन्नुभयो नि, त्यो बाध्यकारी होइन नि त, त्यो योगदान गर्नुभयो होइन।
यो ठाउँबाट हजुर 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 हजुर।
त्यसो भएको हुनाले यसरी जोड्नु भएको छ विकाससँग, एकदमै खुसी लाग्छ तपाईँहरू सबै यो टिमलाई विषय
दाइ हामीलाई नि कस्तो खुसी
विशेष
धेरै धेरै धन्यवाद है।
लाग्यो कि एकजना भिजिटरले हामीलाई यति धेरै इन्फर्मेसन
एकदमै।
अब म यता अझै पनि घुम्छु, मैले यसो देखेको कुरा अब यहाँ रोज गार्डन जुन रोज छ त्यहाँ चाहिँ ट्याक्कै ट्याक्कै के देखेँ भने त्यहाँनिर चाहिँ थ्रिप्स देखेँ, त्यहाँनिर विषादी चाहिँ हाल्नु भएको छ, तर थ्रिप्सको विषादी हाल्नुभयो कि हाल्नु
दिनुभयो कि तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
त्यो हाल्नु भएको छैन उहाँले चाहिँ उको हाल्नु भएको छ, मैले हेरेँ
भएन भन्ने कुरा, किनभने फङ्गिसाइड हाल्नु भएको छ, अब ढुसीनाशक हाल्नु भएको छ, त्यो
फङ्गिसाइड हाल्नु भएको छ। त्यो फङ्गिसाइडको त होइन, हामी एग्रिकल्चर डिस पकाउँदैन यहाँहरूलाई
हजुर हजुर हजुर।
फरक हो नि त होइन। तपाईँ गुरुङ हुँदो रहेछ, गुरुङलाई बाख्रा चल्छ,
हजुर भेडा
भेडा चल्छ होइन, तर के राँगा खानुहुन्न नि होइन।
खानुहुन्छ
खान्छ,
अहिले चाहिँ खान्छ, पहिला खाँदैन थियो होइन, खाँदैन थियो होइन।
खासमा घलेहरूले चाहिँ खाँदैन, घलेको।
भनेको राई, हामी राईले बाख्रा खाँदैन छुँदैन नि, कहिले खान्छ भनेको मतलब त्यो केले असर गर्छ भन्ने कुरा त त्यो थ्रिप्सलाई त त्यो त्यही विषादी थ्रिप्सको विषादी हाल्न पऱ्यो नि त।
हजुर हजुर।
अब ढुसी भनेको त फङ्गस त फरक स्पेसिस हो होइन। अनि त्यसो भने त्यसलाई चाहिँ त्यति व्यवस्थापन
हजुर।
इन्सेक्टिसाइड
त्यो इन्सेक्टिसाइड जुन थ्रिप्सलाई माइटिसाइडहरू, ओमाइट्स अथवा किमाइट्स अथवा चाहिँ माइट्सअपहरू कुनै विषादी तपाईँहरूले प्रयोग गरिदिनु हो भने त्यो फुल्ने एकदम राम्रो अनि होइन इफेक्टिभ हुन्छ।
हजुर हजुर।
अब कुनै कुनै त्यस्तो देख्यो भने म चाहिँ हामी दुवैजना हामी चाहिँ कृषिको विद्यार्थी अनि कृषिको कर्मचारी पनि भएकोले यसो हामीले जानेको कुराहरू चाहिँ यदि त्यस्तो छ भने हामी यहाँ
ए हजुर हजुर। एकदम
इन्फर्म गरौँ,
अरू हामी गर्न सक्दैनौँ, हामी प्राविधिक रूपमा
एक्ज्याक्टली।
सपोर्ट
केही सपोर्ट गर्न सक्छौँ है त। हस्,
एकदमै।
तपाईँहरू कहाँदेखि आउनुभएको?
हजुर कहाँबाट आउनुभयो?
हामी खोटाङबाट,
खोटाङ।
खोट।
खोटाङ कुन ठाउँबाट?
खोटाङको हामी चाडे साग पहिला अहिले चाहिँ साकेला गाउँपालिका, पहिला च्यान्द्रा गाविस भन्थ्यो।
म साकेलाई
अनि उहाँ चाहिँ टिचिङै गर्नुहुन्छ साके के अरे सरस्वती उच्च मावि खोटाङमा भने।
हजुर।
म चाहिँ बराह क्षेत्र नगरपालिकामा कृषिमा काम गर्छु। अहिले चाहिँ म के अरे बिएससी माथि पाखरीबासमा अध्ययनरत छु। अनि म यता मासतिर दुवैजना हामी जाँदै गर्दा चाहिँ यहाँ एकछिन समय निकालेर यो पनि छिरौँ त, कहिले आएको थिएन, अनि त्यसरी छिर्यो।
है त।
सरको घर नि खोटाङ होइन?
हजुर,
हो त,
ए
खोटाङ हो, सरको
उहाँको खोटाङ
त्यही भएर तपाईँहरूलाई सबै एउटै कृषिमा त जोडिनु मन
खोटाङ। सर खोटाङे, म खोटाङे।
ए तपाईँ खोटाङ्गी हो?
परिरहेछ।
कुन ठाउँमा हो तपाईँ?
हजुर, सोलमा।
सोलमा?
हजुर,
सोलमा भनेको दिक्तेल।
दिक्तेल सोलमा। हजुर, दिक्तेलको।
तपाईँ कसको छोरी?
म हाम्रो चाहिँ पुर्खाहरू चाहिँ त्यहीबाट, हाम्रो बाजेहरू चाहिँ आउनुभएको, अहिले मालिकुङचा।
नेपाल त्यति सीताराम हरूको हुनुहुँदो रहेछ।
अनि एकदमै खुसी लाग्यो, धन्यवाद।
मेरो आफन्तै हुनुहुन्छ तपाईँहरू।
यो जानकारी हामीमा थिएन। एग्रिकल्चरलाई फोकस गर्दा गर्दै पनि हामीलाई यो कुरा नलेज नहुनु।
होइन, ठिक छ, तपाईँहरूले यस्तो बनाउनु भएको छ एकदमै।
हजुर।
र हामी श्रम, संस्कृति, कल्चर जुन छ नि, प्रविधि, यिनीहरूसँग जोडिनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ।
हजुर।
हामी एकछिन बस्छौँ।
ए
ए हुन्छ हुन्छ,
हस्,
हस् हुन्छ, हस्
thank
thank you so much.
हस् हुन्छ, धन्यवाद।
you, thank you sir. फेरि फेरि
हस्, धन्यवाद।
ल,
आउँदै गर्नु होला।
हस् भन्छौँ, तर यसको बारेमा थाहा छैन। अलिकति मलाई थोरै जानकारी गरिदिनुहोस् न, म पनि अलिकति केही कुरा।
तपाईँले जानेको भन्नु नि।
मलाई चाहिँ थाहै छैन, यो थाहै छैन भन्दा पनि थाहा नै छैन।
मैले पनि यस्तो भयो, हिजो अस्ति भर्खरै मैले हाम्रो विज्ञहरूसँग यस्तो कुरा गर्दै गर्दा के भन्नुभएको थियो भने सुनाखारी चाहिँ जब हाम्रो पारोहाङ र सुम्निमा छ, सुम्निमा र पारोहाङ चाहिँ अब विवाह हुनलाई उनीहरू टाढा थिए र अनि यो जुन फुल होइन चाहिँ अम्लाबुङको फुलहरू दिएर अनि चाहिँ उहाँहरूको प्रस्ताव भएको र यसलाई चाहिँ त्यो उसँग मुन्दुमीलाई
हजुर। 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 हजुर।
ओहो,
चाहिँ त्यो र यसको गरगहना हामी लगाउने पनि अम्लाबुङको लगाउँछौँ।
हजुर।
अहिले हाम्रो चिची धतरीहरू भन्छन्, यो चाहिँ प्राय आम्लाबुङको बन्थ्यो र धामीहरूले नाछुङहरूले प्रयोग गरिने यहाँ लाउने जुन छ त्यो पनि आम्लाबुङबाट बनेको हुन्थ्यो।
हजुर। हजुर।
र अहिले चाहिँ अब विभिन्न उसले एस्थेटिक रूपमा चलाइन्छ होइन।
हजुर। हजुर।
त्यसो हो भने आम्लाबुङ चाहिँ हाम्रो केसँग छ, उत्पत्ति हाम्रो मुन्दुमसँग चाहिँ यो सम्बन्ध राख्दछ।
उत्पत्ति मुन्दुमसँग।
योभन्दा बढी अझै पनि विज्ञहरूसँग बुझ्न जरुरी छ मलाई लाग्छ होइन।
हजुर, एकदमै। यो बारेमा चाहिँ मलाई पनि त्यति धेरै चाहिँ थाहा छैन, त्यति धेरै के म जिरोमै छु भनौँ न। अब फुल हो, फुलकै रूपमा मात्रै लिइन्छ भन्ने कुरो होइन, लिएको छु। अब थाहा नभए पछाडि त अनि निकै बुझ्नको लागि चाहिँ अलिकति ऊ पनि चाहिँदो रहेछ के। जब मैले बुझ्न चाहन्छु, जब मैले सोध्छु भने न मैले बुझ्छु होइन, मैले सोधेँ भने न कसैले पनि मलाई भन्नुहुन्छ नि त होइन।
क्युरियोसिटी जाग्नु पऱ्यो।
जस्तै यो यहाँ सरले भनिसकिहाल्नु हो, यो आम्लाबुङको चाहिँ विशेष गरेर प्राय गरेर हामीले तोफाइदिन्छ नि त होइन, चिफ गेस्टहरूलाई त्यहाँ पनि चाहिँ नि राखिएको हुन्छ क्या।
हजुर। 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 हजुर, उपहार।
जस्तै हरियो पात यस्तो गरेर आएको हुन्छ नि, जस्तै अब त्यो 35,000 भन्दा माथिको तोफालाई चाहिँ त्यहाँ जहिले पनि त्यसको कलर यसरी आएको हुन्छ।
हजुर। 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 हजुर।
जस्तै यो उन्यु छ नि, सामान्य देखिरहेको होइन, पानी हो, पानी अमला र आम्लाबुङको चाहिँ यस्तो तरिकाले चाहिँ दिएको हुन्छ, त्यहाँ राखिएकै हुन्छ है त।
हजुर। उनी यो पानी अमला भनौँ न। हो, यसको
अनि यसको मतलब यो चुम्निमा र पारुवाङले प्रस्ताव राख्दा चाहिँ त्यो मार्फत चाहिँ प्रयोग गरिएको हो भन्ने चाहिँ हामीसँग।
एकदम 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 काँडै काँडै उम्रियो यो कुरा सुन्न पाउँदाखेरि।
जस्तै यो छ नि, अब यसको टक्क काटिन्छ अनि तोफा बनाउँदा चाहिँ
हजुर। हजुर। यो प्रयोग हुन्छ।
यो हाम्रो विदेशबाट आयात गरिन्छ यो जुन पानी अमला भनिन्छ,
यसको प्रयोग। म पनि फ्लोरिकल्चर पढाउँछु क्या,
हजुर। ए हजुर हजुर।
पानी अमलाको चाहिँ भेषहरू अथवा यो जुन हाम्रो डेकोरेसनको लागि चाहिँ बढी प्रयोग गरिन्छ। यो एक स्टिक चाहिँ 2 रुपियाँ पर्छ
हजुर, बाहिरबाट ल्याउँदा है।
बाहिरबाट ल्याउँदा।
अनि त
अब यो चाहिँ हाम्रो जङ्गलभरि छ। यो चाहिँ हामीले यसलाई चाहिँ हामीले के गर्न सक्दैनौँ, के अरे आयमा भनौँ न, आय जुन आम्दानीमा चाहिँ हामी यसलाई चाहिँ जोड्न सकिरहेको छैनौँ।
हजुर। हजुर, इन्कम
यसलाई यसतिर पनि हामी ध्यान दिनु जरुरी देख्छु म चाहिँ।
के हुन्छ भने अहिले हामी भन्यौँ नि, प्रकृतिलाई मासेर चाहिँ प्रविधिमा ढल्किसकेका छौँ।
हजुर, एकदम एकदम
प्रविधिपट्टिको चुम्बकीय गुरुत्वाकर्षण यति धेरै बढिदियो कि हामीले प्रकृतिलाई चाहिँ सर्लगै निर्मूलै पारिसक्यौँ के। किनभने हामीले प्रकृतिलाई मायै गर्न छोडिसक्यौँ। प्रकृति जेसुकै होस् त नि भन्ने खालको एक खालको हामीमा उयो निस्किसकेको छ, अहमता भनौँ न। अब प्रविधिले यतिसम्म दिन थाल्यो कि सबै कुरो प्रविधिले नै दिन्छ भन्ने खालको मनसायमा भइसक्यो के मान्छेमा। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नै ठाउँमा भएको चिजहरूलाई पनि हामीले युटिलाइज गर्न सकेको पनि छैनौँ। हामी सँगसँगै छ पैसा छ, हामी सँगसँगै औषधि छ, हामी सँगसँगै हरेक चिज छ, तर पनि हामीले चाहिँ हाम्रो आय भन्दा नि ए व्यय भन्दा पनि आय बढी गरिराखेका छौँ कि एकदमै।
आयो।
त्यो भएको कारणले गर्दाखेरि अनि अब
हजुरलाई के भन्नु खोज्यो भने तिनवटा कुरालाई कहिले पनि भुल्नु हुँदैन, जल, जमिन, जङ्गल।
हजुर हजुर
यति कुरालाई हामीले बुझ्ने हो भने है, अनि मात्रै श्रममा आउँछ कि।
हजुर हजुर हो,
यति भयो भने हामी विदेश जानु पर्दैन, जागिर खानु पर्दैन, होइन?
पर्दैन। हजुर, सबै कुरा छ।
हरेक कुरा छ क्या यहाँनिर है। पानीमा जलचर गर्नु होइन, जब हामीले पानी खाएन भने हाम्रो के हुन्छ, हरेक रोग त्यसैबाट है।
हजुर हजुर
अनि अब हामीले अर्को कुरा के पनि जोडिन्छ भने यसमा जङ्गल, न दाउरा आउँछ, न अक्सिजन हुन्छ है, न घरै बन्छ, काठपातै आउँछ है, न पत्करै आउँछ होइन।
हजुर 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 एकदम हजुर
कृषि यस्तो चिज हो, अथक छ क्या। जब हामीलाई बिहान र बेलुका घाँस यदि भएन भने बाँच्न सक्छौँ?
हजुर नै नै
आशीर्वादले बाँचिन्छ? बाँचिँदैन। हामीलाई सबैभन्दा हामीलाई बचाउने नै कृषि हो क्या।
एकदम
त्यसले गर्दाखेरि यो वातावरण होइन यस्तो बनाउनु भनेको चाहिँ अब त उहाँ हेर्नु त अहिले बोकिरहनु भएको छ, उहाँले चाहिँ खाजा खानु भएन, खाना खानु भएन भने उहाँले बोक्नु सक्नुहुन्न क्या है।
हजुर सक्नुहुन्न सक्नुहुन्न। हजुर
मेन इनर्जी नै के हो त? एग्रिकल्चर हो क्या।
एग्रिकल्चर।
एग्रिकल्चर बुझ्नुपर्छ है।
हजुर
म यसपालि हस्पिटलमा गएँ, धेरै मान्छे बिरामी क्या, धेरै मान्छे बिरामी बापा। कारण के हो भन्दाखेरि खाने कुरा समयमा नखाएर है, बढी खाएर खाना नपुगेर मान्छे चाहिँ के भइरहेछ, रोगी भइरहेछ क्या।
हजुर रोगी भए
काम गरेर रोग लाग्दैन कि, खाना नपुगेर, खाना व्यवस्थापन नभएर सुगर लागिरहेछ, प्रेसर भइरहेछ होइन।
एकदम।
यी कुराहरू चाहिँ खाना व्यवस्थापन गर्यो र श्रम गर्यो भनेदेखि हस्पिटल जानु पर्दैन।
अब हामीले यही कुरालाई हजुरले भन्नुहुँदा चाहिँ अलिकति कुरा काटेँ।
हजुर,
हामीले बाहिरको व्यक्तिहरूलाई हेर्छौँ भने फरेन कन्ट्री,
एकदम
हामी नेपालीलाई हेरौँ अनि फरेन कन्ट्रीको व्यक्तिहरूलाई हेरौँ, हामी नेपाली चाहिँ खान नजानेर बिरामी पर्छौँ अरे क्या। किनभने कि अब हजुर जस्तो बडी फिट बडीलाई राम्रो भन्छ, म मेरो जस्तोलाई रोगी। किनभने हामी खान नजानेर चाहिँ हामी नेपाली प्रायः बिरामी हुन्छौँ अरे के। त्यो भएको कारणले गर्दाखेरि हामी मेन कुरो त हामीलाई पसिना बगाउन चाहँदै चाहँदैनौँ, कोही दुःख गर्न चाहँदै चाहँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि पनि धेरै मात्रामा बिरामी परिने, प्राय भन्ने हो भने अधिकांश उमा हेर्ने हो भने हस्पिटल बस्ने प्रायः नेपाली नै, जुनसुकै ठाउँमा पनि। त्यो भएको कारणले गर्दाखेरि एकदमै खुसी लागेको छ। म पनि कृषिलाई एकदमै माया गर्ने मान्छे हो कि, हलो कोदालो घाँस दाउरा गर्न चाहने मान्छे म।
ठिक छ,
अझ हजुरहरूसँग अझ एग्रिकल्चरको बारेमा यति धेरै जान्न पाउँदाखेरि त म त झन् साँच्चै भनेको कहिलेकाहीँ त यस्तो लाग्छ नेपाल नसम्झौँ कि जस्तो पनि लाग्छ। फेरि यसो कहिलेकाहीँ यस्तो उत्साह आउँछ कि म त के भन्छ गर्वले छाती फुल्छ।
यता प्रयोग गर्ने पनि मुन्धुमी शक्ति पनि यो वाबु।
ल अहिले यहाँ चाहिँ हामी यसरी उहाँहरू खोटाङबाट हुनुहुन्छ अनि खोटाङबाट आउनुभएको हाम्रो एग्रिकल्चरको टिचरहरू हुनुहुँदो रहेछ।
वाबुको विषयमा जोडिएको भए पनि
अनि उहाँ हाम्रो दाइ, उहाँ चाहिँ हाम्रो बराह क्षेत्रमा
यो
बसोबास गर्दै आउनुभएको रहेछ। उहाँ पनि स्टुडेन्ट विद्यार्थीको तहमा हुनुहुँदो रहेछ।
वाबु चाहिँ के छ भने नि, वाबु चाहिँ एकदम
हजुर
हामी
जीवनसँग जोडिएको छ भने वाबु र हामी कुबिन्डो भन्छौँ, कुबिन्डोलाई मृत्युसँग जोडिएको छ।
हजुर
त्यही भएर खड्गहरू काट्दाखेरि हामी के प्रयोग गर्छौँ, कुबिन्डो प्रयोग गर्छौँ भने हामी यो मुन्धुमी शक्तिसँग जीवनसँग गाँजेर चाहिँ के गर्छौँ, यो वाबु प्रयोग गर्छौँ।
कुबिन्डो वाबु।
यो जन्म होइन, जन्म संस्कार संस्कृति र मृत्युसँग चाहिँ यदि धामी बस्दाखेरि जुन हाम्रो मुन्धुमी शक्ति हो यो यसैमा प्रयोग गरिन्छ भने हाम्रो मगनी हुँदा, विवाह हुँदा, मगनी हुँदा,
हजुर
एकदमै राख्नुपर्ने हुन्छ।
शिर शिर उयाउँदा, जस्तै शिरझलो शिर उयाउँदा पनि यसैमा हामीले हाम्रो भनौँ न कल्चरल खानेकुरा जाँड रक्सी राखेर शिर बियाउने अथवा मगनी गर्ने होइन, कुरा राख्ने, मेलमिलाप हुन पऱ्यो, दुईजना हाम्रो असमझदारी भयो भने क्षमा मागामाग गर्नुपर्ने अथवा एक आपसमा अन्डरस्ट्यान्डिङ भएर सम्बन्धलाई विस्तार गर्नुपर्ने भयो भने पनि वाबुमा राखेर पहिला चाहिँ गर्ने चलन थियो भने पहिला चाहिँ हाम्रो हाँडाभाँडा थिएन र यो वाबुमा हामीले
हजुर रक्सी राखेर
पानी राखिन्थ्यो,
पानीहरू राखेर पनि खाने चलन थियो। सँगसँगै ठुल्ठुलो वाबुहरूमा चाहिँ हामी बिउ भण्डारण गर्नका लागि पनि प्रयोग गर्ने चलन थियो।
प्रयोग गरेको
अहिले चाहिँ हामीलाई विभिन्न हर्मेटिक ब्याग भयो अथवा हामीसँग ठुल्ठुला साइलोहरू भयो, कोल्ड स्टोरहरू हाम्रो व्यवस्था छ भने पहिला
त्यसैमा राखिन्थ्यो।
हामी चाहिँ जहिले पनि के छ भने हामी किराँतहरू चाहिँ केसँग सम्बन्ध राख्दछ भने प्रकृतिसँग र कृषिसँग।
प्रकृतिसँग।
कृषिसँग किन भन्नुहुन्छ भने तपाईँ हामी साकेला अब निकट भविष्यमा आउँदैछ, साकेलामा नाच हेर्ने भने सिली हेर्ने भने हामी धेरै कुराहरू के गर्छौँ, धेरै क्याम्प के गर्छौँ भन्दा सिलीहरू प्राय धान रोपेको, गोडेको होइन देखि लिएर बाली नानी लगाएकोदेखि लिएर पकाएको खाएकोदेखि लिएर हामीसँग सबै सिपहरू चाहिँ त्यही त्यो केमा आउँछ, सिलीमा
हजुर। हाम्रो सिलीमा आउँछ। जस्तो कि हाम्रो सुम्निमा पारुहाङले के के गरेर आउनुभयो, सुम्निमा सिली भनेको सुम्निमाले के के गरेर आउनुभयो त, पारुहाङ सिली, पारुहाङले के के गर्नुभयो त, तायामा खियामा सिली, चासुम सिली, यसमा चाहिँ के के पर्छ भन्ने कुरो चाहिँ हामीले सबै यो एग्रिकल्चरभित्र पर्छ के।
गरेर आयो। के के गर्यो भनेको सँगसँगै हामी कस्तो थियो भने पहिला
हस् हस् हस्।
अनि के गर्थ्यो भने पहिला चाहिँ तपाईँको सबै खाडीहरू बोल्ने चलन थियो।
हजुर
अब खाडी किन बने त भन्दा हामी लगाउनु पर्थ्यो भनेको अहिले त हामीसँग विदेशबाट ल्याउँदैछ, हामीले जे जे लगाउँदैछौँ ती त हाम्रो पैसा बाहिर गइरहेको छ होइन।
हजुर एकदम। हजुर
यदि हामी त्यो के भन्छ हाम्रो कल्चर अथवा हाम्रो जातहरू चाहिँ समृद्ध थियो क्या त्यति बेला, राम्रो थियो।
हजुर एकदम।
अब
घरैमा तान, घरैमा चर्खा।
त्यतातिर हामी अझै पनि लम्किनुपर्छ होइन, त्यो पनि हो।
हजुर
हामी अब कसो गर्छौँ, उता हिँड्छौँ कि फर्किन्छौँ
अब निस्किनु अब थोरै मैले सोधेँ, यो चिन्डो चाहिँ एउटा मेडिसिन पनि हो है, मान्छेको लागि मेडिसिन पनि हो कि यो तितो हुन्छ कि हामीले जुकाको दबाई खानु पर्दैन है, किनकि यसमा भरेको पानी खायो भने जुकाको दबाई खानु पर्दैन।
हजुर हजुर। हो, यो कुरो एक रात भिजाएर 3 रात भिजाएर खानु भन्नु त मैले नि खाएको छु, हाम्रो आमाले भन्नुभएको छ।
त्यहाँ राखेर चिन्डोको पानी खायो भने
नयाँ चिन्डोमा राखेर दिनु।
राखेर खाइयो भने
हजुर
जुकाको दबाई खानु।
हामी राउन्ड वर्म चाहिँ के भनेको गोलो जुका चाहिँ जाने भयो, चुर्ना छ भने चुर्ना पनि जाने भयो होइन।
जाने भयो। हो, यो कुरा चाहिँ मेरो आमाले पनि भनेर।
मेडिसिनल भ्यालु के।
लु यहाँ फोटो खिचौँ अनि जाउँ है, हाम्रो गाडी।
हजुर ल हुन्छ। अलिकति म यही समय सन्दर्भमा होइन हजुरहरूसँग भेटिहालेँ, हजुरहरूको अलिकति परिचय दिइदिनुहोस् न, हजुरको नाम शुद्ध खुलाएर भनिदिनु भने।
नमस्कार नमस्कार, म निर्बहादुर राई, म बरा क्षेत्रको कर्मचारी, कृषि कर्मचारी भने मेरो घर चाहिँ खोटाङको साकेला गाउँपालिका 1, पहिलाको बाँझो च्यामेरा, वार्ड नम्बर 9।
हजुर हजुर,
हजुर, म सङ्ग्राम राई, म अहिले हाल चाहिँ सरस्वती माध्यमिक विद्यालय कृषि कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु, 7 वर्ष भयो।
अहिले खोटाङमै हुनुहुन्छ।
अनि खोटाङमै मेरो स्थायी ठेगाना चाहिँ साकेला गाउँपालिका वार्ड नम्बर 1 खोटाङ।
हजुर, अनि हाम्रो यता बुवा।
मेरो चाहिँ टेकबहादुर राई, घर साकेला गाउँपालिका। म चाहिँ कृषि उसमा कृषिमै काम गरेर जीविका उपार्जन गरिरहेको
हजुर हजुर चाहिँ एउटै फ्यामिलीभित्रको 3 दाजुभाइ हुनुहुन्छ होइन? एकदमै हजुर, जेठा दाई, साइलो, कान्छो।
छु। अनि म साइलो कान्छो, माइलो दाइ चाहिँ घरै हुनुहुन्छ। हजुर।
ल ठिक छ। अनि हजुरहरू यो ठाउँमा आउनुभयो, हामी चाहिँ श्रम संस्कृति पार्कभित्र छौँ। हजुरहरूको 2 मिनट समय मैले पनि लिएँ होइन। हामी धरान स्थित हाम्रो आदरणीय उप मेयर हर्कराज साम्पाङज्यूको भिजनमा बनिएको हामी अहिले श्रम संस्कृति पार्कभित्र छौँ र यो ठाउँमा आउँदाखेरि चाहिँ हामीले विभिन्न एग्रिकल्चरहरूलाई चाहिँ हामीले फुलहरूलाई चाहिँ कसरी अवलोकन गर्नुपर्छ अनि यो हाम्रो वाबुक, यो हाम्रो हामीले गर्ने हरेक एग्रिकल्चर चाहिँ कहाँबाट आउँछ त भनेर भन्दाखेरि नै हाम्रो पुर्खाहरूले गरेर आउनुभएको, सुम्निमा पारुहाङले गरेर आउनुभएको कुराहरू नै यो एग्रिकल्चर हो। हामीमा सबै कुरो छ, तर हामीले चाहिँ प्रकृतिभन्दा प्रविधिपट्टि ढल्कियौँ र हामीले एग्रिकल्चरलाई फोकस नगरेर हामी बाह्य कुराहरूमा एक्टिभ भएको कारणले गर्दाखेरि हामीलाई यो बारेमा जानकार थिएनौँ। तर यो बारेमा हामीलाई बृहत जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद होइन। अलिकति मैले सोध्न चाहेँ, हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यूले हिजोको यो वेस्टेज ठाउँलाई चाहिँ आज यस्तो राम्रो पार्क निर्माण गर्नुभएको छ। उहाँलाई तपाईँहरू त फर्स्ट टाइम आउनुभएको, हजुरहरूले थोरै घुम्नुभयो, थोरै देख्नुभयो, केही सन्देश सरको लागि?
अब उहाँलाई चाहिँ विशेष म हार्दिक नमन गर्न चाहन्छु, किनभने श्रमको अभियान हुन त हामी श्रम गरिन्थ्यो होला, तर यो यसरी यत्रो ठुलो मासलाई उहाँले यसरी श्रम संस्कृतिसँग जोड्नुभयो।
हजुर हजुर
उहाँ अब यो कोका खानेपानीले त उमा भनौँ गिनिज बुकमा नाम लेखायो।
यो श्रमले पनि के गर्छ त्यो भविष्यको कुरा हो।
हजुर।
तर हामी यो धरानको श्रम संस्कृतिले होइन, श्रम संस्कृतिले चाहिँ अब श्रम पहिला त अभियान थियो, अहिले त संस्कृति बन्यो होइन। कोही पनि अब त्यहाँ चाहिँ नगई अभियानमा जानुपर्छ भन्दा पनि उहाँको संस्कृति बनिसक्यो।
हजुर।
भनेपछि यसले चाहिँ धेरै ठाउँमा चाहिँ यसै गरी श्रम गर्नुपर्ने रहेछ भन्ने चाहिँ सन्देश दिइसकेको छ। पहिला बजेट नहुँदा हाम्रो पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अभियान चल्थ्यो, यो बाटो यता तपाईँहरूको ग्रुपले खन्ने यता खन्ने भन्ने ठुल्ठुला विकास निर्माणहरू पनि श्रमबाटै भएका हुन्, नभएका होइनन्।
हजुर।
तर हामीले बिर्सिसकेका थियौँ यो बजेटले गर्दा, बजेटको खिचातानी हरेक कुरा।
हजुर।
तर यो आफ्नो ठाउँ आफै बनाउनु पर्ने रहेछ, श्रमबाट बन्न छ भन्ने चाहिँ अब पैसा पनि खर्च भएन, हामी समृद्ध भयौँ नि, आफ्नो पैसा आफैसँग रह्यो भने त होइन समृद्ध भयौँ, किन हामी श्रम नदियौँ होइन, पैसा दिया होइन।
एकदम। हजुर। हजुर। हजुर।
भनेपछि हामीले त्यो के अरे पैसा नदिकन हामीले चाहिँ देश विकास निर्माण गर्न सकिने रहेछ। अझ अहिले त यो आय स्रोतको एकदमै ऊ भयो, किनभने हाम्रो राज्य कोषलाई पनि प्रत्येक दिन जस्तै अब नयाँ वर्षकै कुरा गर्ने हो भने 3 लाख हाराहारीमा 2.75 लाख चाहिँ सङ्कलन भयो होइन।
हजुर।
त्यसै गरी प्रत्येक दिन तपाईँहरूको त्यसै गरी जम्मा भइराखेको छ।
हजुर।
भनेको मतलब यो यस्तो खेर गइरहेका जुन मार्जिनल ल्यान्ड भन्छौँ, त्यस्तो खेर गइरहेको जग्गाहरूलाई चाहिँ यसरी आयमूलक क्षेत्रमा रूपान्तरण गर्नु अझै पनि आवश्यक छ।
हजुर।
उहाँलाई चाहिँ यो यस्तो श्रमहरू, यस्तो अभियानहरू, यस्ता राम्रा राम्रा भिजनहरू चाहिँ अझै अगाडि लिएर जाँदै गर्नुहोस्, हामी सबैको साथ सपोर्ट छ भनेर पुनः फेरि हार्दिक नमन गर्न चाहन्छु।
हुन्छ। अनि यसमा अलिकति हजुर एग्रिकल्चरको प्रोफेसनल तरिकाले अब एग्रिकल्चरमै हुनुहुन्छ, यो भएको कारणले अलिकति मैले सोध्न चाहेँ, हाम्रो मेयरज्यूले चाहिँ यो श्रमलाई श्रम अभियान चलाइरहनु हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ जङ्गली मेयर भन्नुहुन्छ। जस्तो कि हजुरहरू अहिले एग्रिकल्चरमा हुनुहुन्छ, एग्रिकल्चर त श्रममै पऱ्यो, श्रम एग्रिकल्चरमै पऱ्यो होइन, यो एक सिकाको दो पाटो भने जस्तो भयो। उहाँलाई चाहिँ जङ्गली मेयर भनिराख्दाखेरि श्रम गरिरहँदा चाहिँ उहाँ जङ्गली मेयर हुनुभयो अरे, हजुर के भन्न चाहनुहुन्छ?
अब यहाँलाई फर्स्टै भनौँ,
यसो छ, जसले भन्नुभयो नि, जसले जुन आँखाले
हजुर।
जस्तै यो जङ्गलबाटै आएको
हेर्नुभयो,
हजुर।
यो सबै हामीले लगाउने खानेकुरा घरमा हुँदैन, जमिनमै हुन्छ कि जङ्गलमै हुन्छ।
हजुर। हजुर।
पानी चाहिँ तपाईँको जङ्गलबाटै आयो भने घरमा त उम्रिएको हुँदैन, त्यो भएर उहाँलाई त्यसो भनिहाल्नु चाहिँ मिल्दैन।
हजुर। हुँदैन।
मेरो चाहिँ फरक धारणा के भने जसले भन्नुभयो नि,
हजुर। हजुर।
उहाँले
जुन दृष्टिकोण राख्नुभयो त्यो उहाँको स्वभाव त्यस्तो छ, त्यति मात्रै हो।
हजुर।
जो मान्छेले जे भन्छ नि, जो देख्छ त्यो मान्छेले देख्ने भनेको त्यो नजरले हेर्नु आफू त्यस्तो हुन्छ अरे देख्छ अरे कि।
हो।
त्यसो भएको हुनाले त्यसमा म ठुलो गुनासो राख्दिनँ। जो मान्छे जे हुनुहुन्छ, जसले जे भन्नु पाउनुहुन्छ, जे भन्नुभयो, अब उहाँ आफ्नो स्वभाव चाहिँ प्रदर्शन गरिदिनु त्यति मात्रै देखिन्छ।
ऐना अगाडि जो उभिन्छ सुलुक्कै उही देखिन्छ होइन त?
त्यो चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुनै पनि कुरा देख्दिनँ
एकदमै खुसी लाग्यो। हजुर। अनि यहाँनिर चाहिँ अब यता हाम्रो श्रमको स्लोगन पनि छ होइन।
एकदमै।
अब यहाँनिर यहीँ छ सिधै, देश सोच्न सकु म, देशको लागि बोल्न सकु, बोल्नु।
हजुर, सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भनेर
हो
हजुर।
यो हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
एकदमै।
यो स्लोगन चाहिँ सरले हाम्रो लागि श्रमको लागि बनाउनु भएको स्लोगन हो। खुसी लाग्यो हजुरसँग भेट्न पाएँ, भलाकुसारी गर्न पाएँ। धन्यवाद।
हस्, thank you so much.
ल।